सबैजनालाई स्वागत छ। अनि जय मसीह, मेरो भिडियो हेर्नुहुने सबैजना नमस्कार पनि। अनि हामी अहिले छौँ एकदम पछाडि देख्न सक्नु, एकछिन देखाइदिउँ क्या हो, हेर्दै हुनुहुन्छ नि, हेर्नुहोस् त कस्तो खतरा ठाउँ देख्नुभयो, हेर्नु त हामी कहाँ छौँ, देख न देख न गाइस। ल हेलो, देख्नुभयो कति सुन्दर ठाउँ छ यहाँनिर। हामी यसरी घुम्दै आएको।
तर यहाँनिर आइपुग्न चाहिँ हामी कुन बाटो हुँदै र कस्तो बाटोको सामना गर्दा आइपुग्यौँ भन्नको लागि चाहिँ सबै कुरा थाहा पाउनुको लागि चाहिँ तपाईँहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू।
हेलो साथीहरू, हामी घुम्दै फिर्दै आइपुग्यौँ।
अनि तपाईँहरू पनि जान सक्नुहुन्छ, यो ठाउँ एकदम रमाइलो छ, आनन्द छ, तपाईँको मन एकदम प्रफुल्लित हुन्छ यो ठाउँमा पुगेपछि।
कहाँनिर भन्नुहुन्छ भने रामदेव। अनि यहाँनिर यसरी बसेको छौँ।
Let's the video start and enjoy गर्नुहोला साथीहरू।
मान्छेको काम छैन। तिमीलाई देख्नुभयो साथीहरू, यहाँनिर अब हामी
चाहन्छु माथि लग्यो।
दुईवटा बाटो छ। यो बाटो पनि 8 किलोमिटर, यो चाहिँ फर हाइकिङ हो। अनि यो बाटो चाहिँ 18 किलोमिटर रोडदेखि। अनि अब हामी जाँदैछौँ यहाँनिर रिसोर्टहरू सक्नुहुन्छ, प्राकृतिक रिसोर्ट हाइकिङ होइन। जसले देखेन राप्डियो भनेर ऊ यहाँनिर हाइकिङ 1 किलोमिटर। ल ल चलो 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 सब लोग चलो। हामी चाहिँ अब मूल खर्कबाट उकालो लाग्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ पछाडिको बाटो एकदम हेभी उकालो छ। अब यो बाटो हिँड्दै हिँड्दै जान्छौँ गाइस, हेर्नुहोस् कस्तो छ, हामी कसरी हिँड्दैछौँ। अनि तपाईँहरू पनि आउनुहुन्छ भने यही बाटो आउनुहोस्, सुन्दरी जलबाट सजिलो पनि छ है, अनि नजिक पनि छ, त्यति टाढो छैन। हेलो, वा कस्तो राम्रो आएको म त तिम्रो फोनमा त। कुन फोन रे तिम्रो? ओ Samsung Galaxy J Flip 7। ओइ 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 अर्को लौरो है, ओइ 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 ओइ। यो चाहिँ हाम्रो पवित्र धर्मशास्त्र बाइबलमा पढ्न पाउँछौँ लिली फुल भनेर। अनि यही हो लिली फुल भनेर हाम्रो बहिनीले भनेको, मलाई गल्ती भयो यो बहिनीलाई भन्नु होला, तर यसको नाम के हो भनेर। तर हाम्रो गाउँमा चाहिँ हुन्छ यो जहिले पनि बुद्ध जयन्तीको यही सिजनमा बुद्ध जयन्ती आउन लाग्यो यो फुल फुल्छ वैशाखमा जहिले पनि। अनि हामी चाहिँ अब कहाँ छौँ भनेर चाहिँ हामी मूल खर्कको मासतिर आइपुग्यौँ। भाइ बहिनीहरू थाकेर पुरा स्याकट्याक स्याकट्याक भएछन्, ऊ हात दुखिसकेको। ओ भाइ खै के भयो?
हल्का कम भएको छ।
अँ स्वेलिङ कम भयो, आज हिँड्न हो कि होइन? ए हो, एउटा कुरा छ नि, मनपर्छ पर्दैन यो फुल देख्न यहाँ छोरी मान्छे किन यति साह्रो मोहित हुन्छन्?
त्यो चाहिँ थाहा छैन, तर फुल देखेँ कि है।
अँ
हुन्छ कि।
यहाँ ऊ यता फुलमा यहाँ
लागेको छैन।
अब देख्नुभयो, के भन्नु छ भन न यहाँ दाइको भ्लगमा। मैले भ्लग पढाउन सुरु गर्दैछु अब चाहिँ, कोही कोही बेला हाल्छु, के थाहा भोलिको दिनमा कहाँ पुगिन्छ थाहा छैन, तर यो सम्झना रहन्छ।
कहाँ पुगिन्छ
अनि हामी मरेर गए पनि यो बसिरहेको छ। अनि पछि हाम्रो पुस्ताहरूले हेर्छन्, ए हाम्रो बाउ बाजे काकाहरू दिदीहरू यस्तो गर्नुहुँदो रहेछ भन्ने एउटा सम्झना हुन्छ।
भनेर।
किनभने पहिला हाम्रो बाउ बाजेहरूको चाहिँ हामी हेर्न पाउँदैनौँ, तर उहाँहरूको कहानी सुन्न पाउँछौँ नि त मजाले। तर अहिले त यस्तो जमाना छ, गरिराख्यो भने राम्रो हुन्छ। ओहो, यही देख्दा चाहिँ मलाई बच्चा बेलाको याद आयो। I love you मम रहेछ, तर बच्चा बेला चाहिँ नाम प्लस नाम हुन्थ्यो, त्यतिखेर खुब रिस उठ्थ्यो।
यो बाँस हो। भाइले भने।
उखु हो त्यो
होइन, बाँस।
निशान भाइ,
ठिक छ दाइ, एकदम ठिक।
कस्तो फिल भयो?
हल्का हार्टबिट बढेको हो, नभएदेखि ठिक छ।
तर यो पहिलो अनुभव है,
हो।
धेरै कष्ट छ है, हो कि नढाँटी मनदेखि भन।
हो, कष्ट छ।
तिमीलाई धेरै कष्ट भयो म बुझ्छु, तर अहिले माथि पुगेपछि अघि मैले भनेको डायलग याद छ नि, यहाँसम्म आइपुग्न धेरै कष्ट थियो तर आइपुगेँ भनेर भन्नु ल।
हुन्छ।
अनि हाम्रो दिदी के हो बैरागी गीत सुनेर तपाईँ त कपिराइट लाग्ने कि भन्नु दिदी?
होइन, रमाइलो शब्द राम्रो छ नि त,
के तिलक दाईलाई सम्झेर
त्यही भएर होइन होला हौ त्यति साह्रो।
अनि फुलमाया बनेर हिँड्नुभएको छ, टाउकोमाथि चस्मा।
गीत राम्रो रहेछ, त्यही भएर सुनेको।
ल ठिक छ। हाम्रो दिदी चाहिँ एकदम रमाइलो हुनुहुन्छ। अनि हामी चाहिँ आज यसरी हिँडेको है दिदी। ए हो, मरिलानु के छ र?
रमाइलो गर्नुपर्छ। के छ र?
हो, सबैभन्दा सिनियर दिदी र म हो, दिदी र म मात्रै छ। ए
कहिले चाहिँ आइपुग्छ र यो ठाउँमा होइन?
हो, ए केटाकेटीहरू के छ हो? अनि अब अन्डर 20 हुन् उनीहरू त, अब भाराभुरी भन्नुपर्छ हामीभन्दा। के छ, बस न गफ गर, यहाँ बस न फोटो खिच्न। सरिता कस्तो लाग्दैछ बहिनी?
ठिकै।
हो र ज्याबमुला? म चाहिँ यहाँ अन्तर्वार्ता लिँदैछु। केशल बाबु कस्तो फिल भयो?
ठिकै।
सबैभन्दा यङ्गेस्ट पर्सन आजको हाम्रो हाइकिङ ग्रुपमा उयो। अनि यता हाम्रो बहिनी, हो सोनी बहिनी, ठिक छ? खुसी मनमा नपिरोला हिँड्नु पऱ्यो भनेर। ल तर भिडियो चाहिँ पसिना आउँदो चाहिँ रहेन भन न, खासै त्यस्तो स्वेट आउने खालको मान्छे कोही देख्नु
च्याप च्याप
हो? हो, मेरो चाहिँ पानी जस्तो बग्ने आउँछ सल सल, उसलाई आउँदैन पसिना। हेर यहाँ पोच गर्दै यो नानीहरूको, यो छोरी मान्छेहरू भए यतिखेर चाहिँ दिनुपर्छ कि राम्रो फोन दिनुपर्छ, अनि अगाडि मिठो मिठो खानेकुरा होस्, अनि यिनीहरू फोटो खिचेर बस्न मन लाग्छ नि, त्यतिखेर म चाहिँ झ्याम झ्याम खान मन लाग्छ।
म खिच्दिनँ फोटो।
आइडिया म त हो।
म त फुड लभर हो।
ल तिमी र म सेम रहेछौँ दाजु बहिनी। अब सुँगुरको मासु खानुपर्छ पोलेर एक दिन, तिमीले पोल्छौ म खान्छु। म साथीहरू हामी बिच बाटोतिर आइपुग्यौँ। यस्तो खतरा जङ्गल देख्न पाइयो। यस्तो छ यहाँको बाटो। हाम्रो टोलीहरू आधी अगाडि गइसकेको छन् अनि हामी पछाडि छौँ। हाम्रो सानो भाइ छ अनि त्यसको लागि हामी चाहिँ पछाडि बस्दैछौँ, दिदी अनि यता म। कोही कोही बेला हिँड्नुपर्छ जङ्गल पनि। लगभग आजको बाटो चाहिँ रात त्यो भइहाल्यो 16, खै कति किलोमिटर जति हिँड्छौँ हामी। अब भरे यता मोबाइलमा हेरेपछि थाहा हुन्छ कति किलोमिटर हिँड्यो भनेर। आजको हाम्रो कति क्यालोरी चाहिँ लस भयो हाम्रो शरीरबाट होइन। साथीहरू तपाईँहरूले चाहिँ यो भिडियो कन्टिन्यू हेर्नुहोला भनेर म भन्न चाहन्छु। उकालो ओह्रालो ए तर मोटर गाडी ल्याउनेहरूलाई पनि ठिक छ, बाइकलाई चाहिँ राम्रो छ, चार पाङ्ग्रेलाई चाहिँ अलिक गाह्रो हुन्छ, फोर व्हिल चाहिँ ठिकै हो। अलिक यहाँ माथितिर पछाडितिर बाटो गाह्रो छ होइन, नत्र यतिको बाटोमा चाहिँ चल्छ है साथीहरू। तपाईँहरू आउन सक्नुहुन्छ, आएर एकदम फ्रेस हुन सक्नुहुन्छ। विशेष गरेर यस्तो भाइ बहिनीहरूलाई राम्रो उपयुक्त हुन्छ, हिँड्न सक्नेहरूलाई। मोबाइल हेर्दा हेर्दा थाकेको हुन्छन्, अनि यो समयमा हामीले चाहिँ यिनीहरूलाई चाहिँ यसरी लिएर आयौँ भने बरु उनीहरूलाई कुर्दै हिँड्ने अनि उनीहरूको दिमाग पनि फ्रेस हुन्छ। अनि पछिको दिनमा ए यो ठाउँमा चाहिँ यस्तो हुँदा गएको थियो है भन्ने याद हुन्छ। यो बेलाको मेमोरी चाहिँ एकदम राम्रो हुन्छ, ताजा हुन्छ पछिसम्मको लागि। अनि अब ठुलो भएपछि त हरेक कुरा हुन्छ दिमागमा, कति कुरा चाहिँ बिर्सी पठाउन नि सकिन्छ, तर यस्तो उमेरमा चाहिँ बिर्सिन गाह्रो हुन्छ है सानो। हाम्रो सानोले अब पछिसम्म सम्झिबस्छ है सानो। आज जोएललाई के भन्छौ ल भन त?
जोएल त सुतेर बसिरहेको थियो जाने बेला।
त्यसले मिस गर्ने भए
लुगा लगाएर।
ए ल
एक्सर्साइज गर्नु गर्नु भन्दा भन्दा यत्रो भइसक्यो म। अब यो पातलोले एक्सर्साइज जोड गर्नुपर्छ।
झन् पातलो हुन्छ त्यो दिदी।
गफ सुन्नुभयो त? है साथीहरू, हामी चाहिँ आधी बाटोतिर आइपुग्यौँ, हिँड्दैछौँ एकदम भव्य तरिकाले। गाह्रो छ।
3000 हुन्छ है।
बाटो गाह्रो छ, गाह्रो छ, तर पनि गाइस हामी पुरा गर्छौँ भनेर नि भन्दैछौँ। हजुर, ए टाँस्न टन्नै लाग्यो नि। हरेक नम्बर हानेको रुखहरू छुयो भने यहाँको फरेस्ट रेन्जरले मार्छ।
के गोली हानिदिन्छ हो।
मेरो मानिसहरू, my people, they are sitting on front me. के हो, थाक्यो? ए नानी त कस्तो माया लाग्ने गरी हिजो एउटा त्यो मासु पसलको बहिनी अल्छी लागेर ल हाँसे जस्तै हाँस्दै थियो है। अँ मगर्ने बहिनी। ल। पुरा व्यवस्थित रूपमा हिँडेको छ है साथीहरू। ल ल, पानी खानेले पानी खाउँ होइन, के खानुहुन्छ खानुहोस्। अनि अर्को कुरा चाहिँ के हो भने कप चाहिँ गोजीमै बोक्नुहोस् होइन, के के हो जुन कप चाहिँ गोजीमै बोक्नुहोस्। छैन नि, नखाने नपिउने।
निशान त रेडी छ।
नुडल्स खाने हो, चाउचाउ खाने छ त झोलामा।
चाउचाउ खाने हो।
त्यो त नखाउँ। ल है साथीहरू, हामी चाहिँ हिँड्दै आउँदा थाक्यौँ। हेर यस्तो भयो आफत।
कति रातो भयो होला।
ऊ त्यो
कतिमा पुग्नु पनि छैन भाइको ज्याकेट ल्याएर।
मेडिटेसन गरेको कि भाइले प्रे गरेको त्यहाँ। यी एउटा यी बाँदरभन्दा खतरा यी के के बोके बोके यी। ओ यता हेर त। आम्मामा।
हेरौँ न माटो हल्का हल्का राखेर
ल अब ल एउटा गीत गाइदेऊ न हौ, हाम्रो एलिसा बहिनीले गीत गाउनुहुन्छ। गाउन गाउनु, साह्रै हेप्यो। गाउनु एउटा, गाउनु एउटा त्यही।
गाइदिउँ कि नेपाली?
ल जुन आउँछ त्यही ल, हल्का रमाइलो चाहियो मलाई।
त रुन्थ्यो होला।
गाउनु
के गाउने जस्तो लाग्यो।
ल यता हेरेर गाउ ल।
छुट्टा है खुसा तेरा सच्चा नहीं,
ओहो हो,
सच्चे प्रेमी को तड़पना
अच्छा नहीं,
छुट्टा
सोचा नहीं।
आउँदैन हौ गीत।
ल हेर, गीत गाउनु लजायो बहिनी, स्वर चाहिँ धेरै राम्रो हो। महेश भरे गाइदेऊ एउटा। नगाउनु तिमी गीत किन?
किन गाउनु?
कस्तो फिल भयो?
ठिकै।
तिमी त थाकेको जस्तो देख्दिनँ, पसिनाको थोपा छैन। तिमी केमा आयौ यहाँसम्म?
म उडेर आएको पखेटा।
कसरी? पन्छी बनी उड्दै रहो मस्त गगन पे हो। ल जाउँ जोन भाइ।
मेरो यो गिटार जादुई गिटार।
ल जाउँ। ल है साथीहरू, हामी चाहिँ हिँड्यौँ। यी हेर खाने खाएका छन्। ल साथीहरू, अब हामी पुग्न लाग्यौँ हाम्रो गन्तव्यतिर। अब यहाँबाट धेरै मात्र छैन, मात्र 3399 के मिटर छ, मतलब अझै 4 किलोमिटर लगभगको बाटो हामी पार गर्नुपर्नेछ। विश्वको सबैभन्दा ठुलो घना जङ्गलभन्दा पनि ठुलो ठुलो जङ्गलमा अगाडि हुनुहुन्छ हाम्रो निशान सुवेदी। खोइ निशान त फर्क न, वा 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 भन न। ओके, अनि गाइस क्यामेरामा छु म तपाईँहरूकै साथी मिलन, पछाडि छ हाम्रो मनिष भाइ, जोन भाइ, के छ यता दुईजना मोटु र पत्लुको जोडी। यता आमा हाम्रो सबैभन्दा यङ्गेस्ट, अघि पनि भनिहालेँ, ऊ एकदम रमाइलो गर्दै हिँड्दैछ। सबैभन्दा ओल्डर एज यङ्गेस्ट, अनि म पनि हो है।
तर म त्यो यङ भन्न मिल्दैन, तर फिल चाहिँ गर्न सक्छु मैले आफैले आफैलाई गाइज, होइन के कसो? अहिले चाहिँ काठमाडौँको फ्रिजको यता अलिक नजिकबाट मेरो भाइ नजिकबाट देखाइदिउँ पानीलाई।
देखाइसक्यो।
हो, देखाइसक्यो भाइले, मेरो भाइलाई। अनि यो पानी चाहिँ अब यस्तो क्या, अब यो बर्खा महिनामा चाहिँ अलिक गाह्रो पनि हुन्छ है, किनभने विभिन्न यो पल्ला फेरेको हुन्छ, कति हेल्थमा प्रब्लम पनि हुनसक्छ क्या, बिमारी पनि हुन्छ होइन। त्यो पल्ला फेरेको हुन्छ, त्यो जराहरूबाट रस भएर आएको हुन्छ त्यतिखेर हुन्छ। अनि त्यही भएर अलिक होसियारसँग पिउनु होला भन्न चाहन्छु।
त्यो चाहिँ मलाई नै हुन्छ होला।
हस् त, बाई बाई। हाम्रो गाइजहरू चाहिँ एक्साइटेड हो। हाम्रो साथीहरू कोही चाहिँ पुगिसकेछ।
हेर्नु त।
ल साथीहरू, हामी चाहिँ धेरै लगभग 10-12 किलोमिटर को यात्रापछि हामी यो ठाउँ आइपुग्यौँ। यो चाहिँ हाम्रो काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोकको मध्य बिचमा पर्ने हाम्रो ढाबडेम तपाईँहरू देख्न सक्नुहुन्छ है। म यहाँबाट त्यो पारी पनि छ,
मजाले वेब बनाएको।
हेर्नुहोस् त कति असल हाम्रो साथीहरू। मनिष, how you feel?
भित्रभित्र माछा कति कति।
I'm feeling grateful.
ल हामी एकदम खुसी छौँ होइन दिदी?
एकदम।
खुसी।
क्याप चाहिँ मलाई दिनु नि।
ह्याप्पी।
जसरी ढङ्गले आने।
ओरीलाई बनै भो बास। हेरे दुईजना ढाबडेम घुम्न आएको, हामीले ढाबडेम घुमिसक्यौँ। देख्न सक्नुहुन्छ कस्तो खतरा ठाउँ थियो। अब यहाँबाट घुम्दै घुम्दै जाँदैछौँ। अगाडि हाम्रो बहिनीहरू हुनुहुन्छ। अनि कस्तो ठिक ठाउँ छ। हेलो भन न हौ, यस्तो ठाउँ आउन पाउँदा नि कस्तो ल यस्तो ठाउँ। ओइ साइ साइ नपार अहिले आउला। कस्तो मनिष, त्यस्तो यो भित्र त्यस्तो म्युजिकहरू त बजाउन दिँदैन भन्छ।
7 बजीदेखि हिँडेर 8, 9, 10, 11, 12।
कस्तो लाग्यो त अघि त्यत्रो हिँडेको हिँडेको, अहिले मन शान्त भयो कि भएन त्यो ठाउँमा आउँदा? हो ल ठिक छ।
अहिले पछि दुख्छ फेरि।
यो सकेपछि अँ त डुब्दैन।
फेरि दुख्छ।
ल हेर्नु साथीहरू, यस्तो ठाउँमा हिँड्न बानी छ कि छैन? क्रेसल।
सक्छ म त।
क्रेसल भाइ मेरो पछाडि पछाडि छ। मेज।
भिड भएको भए यो पानीको
यो आजको सपोर्ट चाहिँ यो हो कि धेरै यो लट्ठी।
खतरा देख्दा चाहिँ के रहोस् ईश्वरको कति महा कति महा। खै अरू भन न। रहोस् ईश्वरको कति महा कति महा सुन्दर पहाड
बाटो हुँदै जाने होला कि।
जङ्गलमा जब घुम्छु
ल गिटार सानो गिटार।
सुन्छु गाएको।
भजनको कोरसहरू गाउँ दाइ, अनि प्रार्थना गरिहालौँ।
है साथीहरू, यो चाहिँ आजको हाम्रो अब खानपान सुरु हुँदैछ। हाम्रो दिदीले पुरा है त्यहाँ पनि छ पिउने कुराहरू।
खै पुग्यो सबैले?
लिउ।
सरी सरी, होइन मैले यसरी दिँदा देखाएको थिएन।
जन भाइ कस्तो लाग्यो त आजको?
एकदम राम्रो।
कहाँ गयो त्यो चरा? ऊ यहाँ होइन, शीतलमा खोजेको रहेछ उसले पनि।
हाई पुग्यो सबैले?
डोन भाइ,
वाह, हामी खान्छौँ ल।
उ त्यो भाइले खान्छ।
हाम्रो नयाँ साथी।
दाइलाई चिसो हान्थ्यो।
कस्तो मजा आयो आज।
छिट्टै नबस्ने।
गाडी छिटै फर्किनु पऱ्यो।
हाम्रो नयाँ साथी।
दाइलाई चिसो हान्थ्यो।
कस्तो मजा आयो आज।
छिट्टै नबस्ने।
गाडी छिटै फर्किनु पऱ्यो।
हेलो साथीहरू, अब आजको भ्लग चाहिँ हामी यतिकैमा इन्ड गर्दैछौँ। हामी ढाब ड्याम पनि घुम्यौँ, फर्क्यौँ, हामी थोरै प्रे गऱ्यौँ अनि प्रे पनि गऱ्यौँ, प्रे पनि सक्यौँ। अनि हामीले खाजासाजा बोकेको थियौँ घरदेखि बनाएर, मासु भुटेर, चिउरा, चिप्स, एनर्जी ड्रिङ्क्स, थरीपरी कोल्ड ड्रिङ्क्स, वाटर सबै खायौँ। अब हामी फर्किँदैछौँ। अनि कस्तो बाटो छ भन्दाखेरि चाहिँ यस्तो बाटो छ। अघि अर्को बाटो गएको थियौँ हामी, अर्को बाटो। हेलो गाइज, अनि आजको दिन कस्तो लाग्यो? आज यो भिडियो चाहिँ अन्तिम हो, अब इन हुँदैछ यहीँबाट है। सबैजनालाई केही भन्नु छ?
गरेर पठाएँ।
फेरि फेरि आउन मन छ कि छैन? ल ए ल,
भोलि आउने त।
भोलि आउनु।
अँ।
ल ल ए, सबैजनाले यो भिडियो हेर्नुभएको होला। भिडियो हेरेपछि चाहिँ अन्तिमसम्म जतिजनाले हेर्नुभयो, तपाईँहरूलाई के कुरा मन पर्यो, के कुरा मन परेन कमेन्ट गरिदिनु होला।
मैले गर्दाखेरि तपाईँहरूलाई
अनि त्यसपछि अर्को कुरा के भन्न चाहन्छु भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। त्यसो भन्न नबिर्सिनु, ए त्यसो गर्न नबिर्सिनु होला। भर्खर भर्खर सुरु गर्दैछु, बोल्नै आउँदैन हौ यार, कसरी बोल्ने हो त्यो पनि सिकाउनु पर्यो होला। हेलो, जय मसीह सबैजनालाई।
जय मसीह सबैजनालाई।
आज हामी चाहिँ सुन्दरी जलदेखि हाइकिङ गर्दै ढाब ड्यामसम्म जाँदै गर्दा हामी यो बिच बाटोमा बसेर एकछिन तपाईँहरूको निम्ति हामी सानो गीत तपाईँहरूको निम्ति गाउँदैछौँ। अनि गिटार हुनुहुन्छ हाम्रो मनिष भाइ, अनि जोन भाइ, किसान भाइ, पेसल, सरिता, कमला, एलिजा अनि हाम्रो हुनुहुन्छ यता हाम्रो बहिनी सोनी। यो गीत तपाईँहरूको लागि। ल भाइ जाउँ।
ल, Are you guys ready?
Yes!
Yo, 1, 2, 3, go.
मण्डली।
धन्यवाद, धन्यवाद, हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। अनि सबैजनालाई फेरि पनि जय मसीह। अनि कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो सानो सङ्गीत प्रयास तपाईँको माझमा? अनि हामी पछाडि पनि कस्तो छ भनेर देखाउँछु है। ल हेर्न सक्नुहुन्छ, पछाडिको दृश्य यो हो। अम्बो।
ड्रोन उड्दैछ।
ल हेर्नुहोस् त कस्तो राम्रो छ नि, देखो न देखो न गाइस भने जस्तै छ। कस्तो छ त अनि, कस्तो छ हाम्रो साथीहरू? आमा। ल एकचोटि हात हल्लाइदिउँ त। आहा, ल कस्तो राम्रो हात हल्लाएको।